नमस्कार, तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। आज मैले तपाईहरूलाई विशेष गरी एनआईसी एसियाले ल्याएको स्किमको बारेमा विशेष गरी चर्चा गर्नेछु। के तपाईँ सहज बैंकिङ सेवाको खोजीमा हुनुहुन्छ र एउटै खातामा विविध सेवा सुविधाहरू प्राप्त गर्न चाहनुहुन्छ? के तपाईँ एउटै बैंकमा धेरै सुविधाका लागि कुन बैंकमा खाता खोल्ने भनेर सोध्दै हुनुहुन्छ? यदि तपाईँ धेरैभन्दा धेरै सुविधासहितको बैंकिङ सेवा कसरी र कुन बैंकमा पाउन सकिन्छ भनेर सोध्दै हुनुहुन्छ भने अब चिन्ता नलिनुहोस्। तपाईहरूको मनमा उब्जिएका यस्ता सवालहरूको जिज्ञासा मेटाउने र एउटै बैंक खाता मार्फत विविध सुविधा उपलब्ध गराउने एउटै अनि उत्तम थलो एन आई सी एशिया बैंक हुन सक्छ। आफ्ना ग्राहकहरूको सुविधालाई ध्यानमा राखेर विभिन्न सुविधासहितको सहज बैंकिङ सेवा उपलब्ध गराउन एन आई सी एशिया बैंकले धेरै फाइदाहरू भएको एवं बीमा योजना समेत समेटिएको निक्षेप योजना सार्वजनिक गरेको छ। एन आई सी एसियाले आफ्नो सेवालाई थप विश्वसनीय र सहज र सफल बनाउने उद्देश्यका साथ आफ्नो नयाँ योजना सर्वश्रेष्ठ स्थानीय बचत तथा मुद्दती खाता ग्राहक समक्ष तपाईँ हाम्रो घर दैलोमा ल्याएको छ। आम स्थानीय समुदायका नागरिकहरूको दैनिक आर्थिक क्रियाकलापमा सहजता ल्याउने एवं आर्थिक उन्नतिको उद्देश्यका साथ एन आई सी एसियाले अतुलनीय फाइदाहरू सहितको सर्वश्रेष्ठ स्थानीय बचत खाता योजना सार्वजनिक गरेको हो। उक्त नयाँ बचत खातामा अन्य विभिन्न प्रकारका बचत खाताभन्दा 10 गुणा बढी फाइदा रहेका छन्। यो खातामा नेपाली बैंकिङ क्षेत्रको पहिलो पटक 24 विशेष फाइदाहरू समेटी विभिन्न स्थानीय निकायहरूमा सञ्चालनमा ल्याएको नवीन बचत खाता भएको दाबी बैंकले गरेको छ। यदि तपाईँ एफडीमा राख्दै सोच्नु भएको छ भने तपाईहरूको उपयुक्त बैंक भनेको एन आई सी एसिया हुन सक्छ। त्यसैगरी बचत खाताहरूका लागि पनि एन आई सी एसिया बैंकले राम्रो स्किम ल्याएको छ। अहिले तपाईहरूले साउनमा नै यदि एन आई सी एसिया बैंकमा बचत गर्नुहुन्छ भने तपाईले 6 वर्ष 4 महिना 25 दिनमा तपाईको लगानीको 2 गुणा हुन्छ। यदि तपाईले 10,000 लगानी गर्नुभयो भने 6 वर्ष 4 महिना 25 दिनमा 20,000 हुनेछ भने रिटर्न हुनेछ भने यदि तपाईले 1 लाख गर्नुभयो भने 2 लाख रिटर्न हुनेछ, 10 लाख गर्नुभयो भने 20 लाख रिटर्न हुनेछ। त्यसै गरी 10 वर्ष 2 महिना 14 दिनमा तपाईको 3 गुणा पाउनुहुनेछ। तपाईले 1 लाख लगानी गर्नुभयो भने अहिले एफडीमा तपाईले त्यति बेला रिटर्न भनेको 3 लाख पाउनुहुनेछ। त्यसै गरी 10 लाख लगानी गर्नुभयो भने 30 लाख पाउनुहुनेछ। त्यसै गरी अर्को रहेको छ स्किम 12 वर्ष 11 महिना 2 दिनमा तपाईले 4 गुणा पाउनुहुनेछ। त्यो भनेको अहिले 1 लाख लगानी गर्नुभयो भने 12 वर्ष 11 महिना 2 दिनपछि तपाईले 4 लाख पाउनुहुनेछ। अर्को स्किम रहेको छ 5 गुणा स्किम। यो भनेको 15 वर्ष 13 दिनको स्किम हो। यसमा तपाईले अहिले 1 लाख लगानी गर्नुभयो भने 15 वर्ष 13 दिनको दिन तपाईले 5 लाख रिटर्न पाउनुहुनेछ। त्यसै गरी 10 लाख लगानी गर्नुभयो भने 50 लाख पाउनुहुनेछ। यो भनेको 5 गुणासम्मको स्किम भयो। त्यसै गरी तपाईहरूले 6 गुणा पाउनका लागि 16 वर्ष 9 महिना 6 दिन राख्नुपर्ने हुन्छ। 1 लाख लगानी गर्नुभयो भने अहिले एफडीमा 6 लाख पाउनुहुनेछ। त्यसै गरी तपाईहरूले 1 लाख लगानी गर्नुभयो भने 7 गुणा पाउनका लागि 18 वर्ष 2 महिना 24 दिन पर्खिनुपर्छ, 7 लाख पाउनुहुन्छ। त्यसै गरी अर्को रहेको छ 8 गुणा स्किम। यो भनेको 19 वर्ष 6 महिना 1 दिनमा तपाईले 8 गुणा पाउनुहुनेछ। तपाईले 10 लाख लगानी गरेर अहिले एफडीमा राखिदिनु भयो भने 19 वर्ष 6 महिना 1 दिनमा तपाईको 80 लाख पुग्नेछ। त्यसै गरी 9 गुणा पाउनका लागि तपाईले 20 वर्ष 7 महिना 15 दिनपछि तपाईले 9 गुणा पाउनुहुनेछ। अहिले 1 लाख लगानी गर्नुभयो भने त्यति बेला तपाईको हुनेछ 9 लाख हुनेछ। त्यसै गरी तपाईले 21 वर्ष 7 महिना 17 दिन एफडीमा तपाईले लगानी गर्नुभयो भने 1 लाख लगानी गर्नुभयो भने 10 गुणा हुनेछ, 10 लाख हुनेछ। त्यसै गरी तपाईले 10 लाख लगानी गर्नुभयो भने 1 करोडको तपाई मालिक हुनुहुनेछ एफडीबाट नै। तपाईले सेयर बजारमै लगानी गर्नुपर्छ भन्ने छैन। यो तपाईको लागि अलिकति उपयुक्त स्किम हुन सक्छ। जसले सेयर बजारबाट अलिकति राम्रो मुनाफा कमाइरहेका छन् तिनीहरूले अलिकति कमाएको पैसालाई एफडीमा लगानी गरेर छोडिदिनु भयो भने तपाईको लगानी सुरक्षित हुनेछ। त्यो भएको कारणले गर्दा पनि तपाईहरूले सम्झिनु पर्ने के हो भने एफडीमा पनि कुन ब्याङ्कले कति प्रतिफल दिन्छ यो तपाईहरूले सम्झिनु पर्ने कुरा हो। यसरी लगानी गर्नुभयो भने तपाई मालामाल बन्न सक्नुहुनेछ। तपाईहरूले 10,000बाट नै खाता खोल्न सक्नुहुनेछ भने 10 गुणा प्रतिफल पाउनुहुनेछ। साथै 84 लाखको बिमा पनि तपाईहरूले यही खाताभित्र पाउनुहुनेछ। यो एकदमै राम्रो स्किम रहेको छ र निक्षेप रकम र पाकेको ब्याज रकमको धितोमा 90% सम्म कर्जा सुविधा पनि यस स्किममा रहेको छ। र तपाईँले मुद्दती खाता राख्नुभयो भने त्यही ब्याज अनुसार तपाईँले 90% त कर्जा पनि पाउनुहुन्छ। यसरी हेर्दाखेरि यो एकदम उपयुक्त देखिन्छ। र एनआइसी एसिया ब्याङ्कले ल्याएको यो फन्डमा तपाईँहरूले मुद्दती खाता मार्फत लगानी गर्न सक्नुहुनेछ भने अब तपाईँहरूले बचत गर्न पनि तपाईँहरूले सक्नुहुनेछ। यसको पनि म तपाईँहरूलाई यहाँ विशेष गरी चर्चा गर्नेछु। एनआइसी एसिया ब्याङ्कले तीनवटा श्रेणी अन्तर्गत गरी स्किम ल्याएको। पहिलो नम्बरमा छ एनआइसी एसिया गुडविल एम्बेसडर, त्यसै गरी दोस्रो नम्बरमा छ the pride of NIC Asia, त्यसै गरी तेस्रो नम्बरमा छ the partner of NIC Asia. Goodwill ambassador श्रेणीमा न्यूनतम मौजदा 10,000 रुपियाँ तोकिएको छ भने the pride of एनआइसी एसियामा 5,000 रुपियाँ र the partner of एनआइसी एसियामा 2,500 रुपियाँ न्यूनतम नगद मझौता तोकिएको छ। यी तीन श्रेणीबाट तपाईँले पाउने फाइदा फरक फरक भए पनि ब्याजदर भने बराबर नै हुने ब्याङ्कले जनाएको छ। र ब्याङ्कले यो खातामा 8.3% ब्याज प्रदान गर्नेछ। यो बचत खाता हो र स्थानीय स्तरका जनताहरूको आर्थिक एवं सामाजिक उन्नति एवं सर्वोत्तम हितलाई ध्यानमा राखेर विविध फाइदाहरू ब्याङ्कले प्रदान गर्ने जनाएको छ। अब हामीले यसको बिमामा के के छन् सुविधा, यसको बारेमा पनि चर्चा गरौँ। एनआइसी एसियाको नयाँ योजना सर्वश्रेष्ठ स्थानीय बचत खातामा 10 देखि 84 लाख रुपियाँसम्म बिमा सुविधा संलग्न रहेको छ र नेपालमै पहिलो पटक प्रस्तुत गरिएको सर्वश्रेष्ठ स्थानीय बचत खाता योजनामा सहभागी हुन ग्राहकले
84 लाख रुपियाँसम्मको तीनवटा बिमाका फाइदाहरू 5 वर्षसम्म प्राप्त गर्न सक्ने।
र बचतसँगै बिमा सम्बन्धी नयाँ योजनाको भविष्यको भवितम सामना गर्न सहज हुने विश्वास ब्याङ्कले गरेको छ। र तपाईँहरूले खाता मात्रै खोलिदिएर पैसा जम्मा गर्नुभयो भने तपाईँहरूले इन्सुरेन्स गर्न अर्को कम्पनीमा जानु परेन, किनभने एनआइसी एसियाले नै तपाईँको इन्सुरेन्स गरिदिनेछ। यो एकदमै राम्रो कुरा हो। त्यसैगरी यसमा निम्नलिखित तीन प्रकारका बिमा फाइदाहरू उपलब्ध छन्: दुर्घटना बिमा, घातक रोग बिमा र स्वास्थ्य उपचार बिमा। त्यसैगरी गुडविल एम्बेसडर खातामा 40 लाख रुपियाँसम्मको दुर्घटना बिमा, विभिन्न 18वटा घातक रोग लागेको खण्डमा त्यसको उपचारका लागि 40 लाख रुपियाँको घातक रोग बिमा र औषधि उपचार बापत 4 लाख रुपियाँसम्मको मेडिकल बिमा गरी कुल 84 लाख रुपियाँसम्मको बिमा फाइदाहरू उपलब्ध रहेका छन्। यो योजना अन्तर्गत बचतकर्ता एवं निजले मनोनित गर्ने परिवारका अन्य 3 जना सदस्यलाई समेत खातावाला बराबर सबै प्रकारको बिमा सुविधा प्रदान गरिएको ब्याङ्कले जनाएको छ। यो एकदमै राम्रो कुरा देखिन्छ। अब अर्को श्रेणी रहेको छ प्राइड श्रेणी अन्तर्गतको बचतकर्ताले 20 लाख रुपियाँ बराबरको दुर्घटना बिमा, विभिन्न 18 प्रकारका घातक रोग लागेको खण्डमा सोको उपचारका लागि 20 लाख रुपियाँसम्मको घातक रोग बिमा र 2 लाख रुपियाँसम्मको औषधि उपचार बिमा सुविधा प्राप्त गर्न सक्नेछन्। यसमा बचतकर्ता र निजले तोकेको अतिरिक्त एकजनाले सो सुविधा प्राप्त गर्नेछन्। त्यसैगरी पार्टनर श्रेणी मार्फत शारीरिक अशक्तता वा मृत्यु भयो भने 10 लाख रुपियाँसम्मको दुर्घटना बिमा, 10 लाखको घातक रोग बिमा र मेडिकल जाँच बापत 1 लाख रुपियाँसम्मको मेडिकल बिमा गरी कुल 21 लाख रुपियाँसम्मको बिमा फाइदाहरू यस बचत खातामा रहेका छन्। The partner of NIC Asia मार्फत उपलब्ध हुने सुविधा भने बचतकर्ताले मात्र प्राप्त गर्ने ब्याङ्कले जनाएको छ। अब वेल्थ म्याक्सिमाइजेसन, ब्याङ्कले अन्य सुविधा अन्तर्गत 5 वर्षको लागि डिमान्ड खाता निशुल्क, मेरो सेयर निशुल्क उपलब्ध गराउनुका साथै 5 वर्षसम्मको लागि पोर्टफोलियो व्यवस्थापन सेवा शुल्कमा 50% सम्मको छुट व्यवस्था गरिएको छ। ब्याङ्कले यो खातावालालाई कर्जा दिँदा कर्जा प्रशासनिक शुल्कमा 0.25% मात्र लगाउनेछ भने बेस रेटमा 1% मात्र प्रिमियम दर तोकेर कर्जा दिने जनाएको छ। डिजिटल एन्ड ट्रान्जेक्सन ब्याङ्किङ सेवाका फाइदाहरू पनि के के छन् हेरौँ। सर्वश्रेष्ठ स्थानीय बचत खातावालाको रूपमा तपाईँले अर्को प्रमुख फाइदा 5 वर्षसम्म एनआइसी एसिया ब्याङ्कका सम्पूर्ण डिजिटल सेवाहरूको निशुल्क उपयोग गर्न पाउनुहुनेछ र ब्याङ्कले दिने debit card, mobile banking, internet banking 5 वर्षसम्मको लागि निशुल्क उपलब्ध गराइनेछ भने क्रेडिट कार्डको सीमा 5 लाखसम्म निशुल्क र क्रेडिट कार्ड आबद्ध र जारी शुल्क निशुल्क गराइने ब्याङ्कले जनाएको छ।
र क्रेडिट कार्डको वार्षिक शुल्क, प्रिपेड डलर कार्ड निशुल्क चेक प्रोसेसिङ, आरजिटिएस, आइपिएस शुल्क 5 वर्षको लागि निशुल्क गरिएको छ। त्यसैगरी लकर शुल्क निशुल्क गर्नुका साथै लकर मार्जिनमा 100% छुटको व्यवस्था पनि गरिएको छ। यस्तै मुद्रा सटहीमा 25 पैसाको थप छुट दिइनेछ भने कुनै पनि स्वदेशी ब्याङ्कबाट नकद निकालेमा 5 वर्षसम्म अन्य कुनै शुल्क लाग्ने छैन। विगत 2 वर्षभन्दा बढी समयदेखि निरन्तर ब्याङ्किङ सेवा दिँदै आएको एन आई सी एसिया बैंकले आफ्ना देशभर रहेका 359 शाखा कार्यालय, 473 एटिएम, 102वटा विस्तारित काउन्टर एवं 81वटा शाखा रहित ब्याङ्किङ मार्फत ब्याङ्किङ सेवा प्रदान गर्दै आएको छ। मुलुककै सबैभन्दा ठुलो शाखा सञ्जाल भएको यस ब्याङ्कले आफ्ना ग्राहकवर्गलाई अत्याधुनिक तथा प्रभावकारी सेवाहरू आगामी दिनहरूमा पनि पुर्याउँदै जाने प्रतिबद्धता जनाएको छ। यसरी हेर्दाखेरि तपाईहरूले एन आई सी एसिया बैंकमा एफडीमा खाता खोल्नुभयो भने पनि अहिले फाइदा नै फाइदा छ र बचत खाता खोल्नुभयो भने पनि तपाईलाई फाइदा नै फाइदा रहेको छ। अहिले विभिन्न ब्याङ्कहरूले मुद्दती खातामा विभिन्न स्किमहरू ल्याएका छन्, तर तपाईको रोजाइ एन आई सी एसिया बैंक पनि हुन सक्छ। आगामी दिनमा पनि विभिन्न आर्थिक समाचारहरू साथसाथै शेयर बजार समाचारहरू पनि लिएर आउनेछु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईहरू सम्पूर्णलाई नमस्कार।